नमस्कार। स्वागत छ दर्शकवृन्द कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाको जस्तै आज पनि यहाँहरूमाझ गुड मर्निङ लुम्बिनी लिएर हामी उपस्थित भइसकेका छौँ। सदा जस्तै आज पनि हामी गुड मर्निङ लुम्बिनी अन्तर्गत रहेर यहाँहरूमाझ विभिन्न जनचेतनामूलक सन्देश र त्यो सँगसँगै आज हाम्रो पत्रपत्रिका र अनलाइनले छापेका खबरहरूको बारेमा जानकारी दिने नै छौँ। विशेष गरेर आज होली पर्व हामी सबै नेपालीहरूको महान पर्वको रूपमा पनि लिइन्छ। विशेष गरेर हिजो र आज गरेर होलीलाई दुई दिन पनि मनाइन्छ। विशेष गरी हिजो तराईमा मात्र नभएर पहाडमा विशेष होली थियो भने तराईमा पनि कहीँ कतै होली पर्व मनाएको पनि हामीले देख्न सकिन्थ्यो भने आज विशेष गरेर हामी तराईवासीहरूको लागि होली पर्व रहेको छ। यसलाई अब हामीले कसरी मनाइरहेका छौँ, कोरोनाको त्रास पनि बढिरहेको छ, यसलाई हामी घरमा सुरक्षित बसेर सुरक्षित तौरबाट कोरोना सङ्क्रमणबाट बचेर नै होली मनाऊ भन्दै सबैलाई सम्पूर्ण हाम्रा दर्शकहरू लगायत नेपाली तराईवासीहरूका लागि होली पर्वको शुभकामना दिँदै आजको कार्यक्रमको सुरुवात गरौँ। आजको कार्यक्रमको पहिलो सेगमेन्ट अथवा जानकारीमूलक सन्देशबाट।
पक्कै पनि बिन्दु, हाम्रो देश नेपालमा दुई दिन गरेर होली मनाउने चलन गरिएको छ। हिजो पहाडको होली थियो भने आज तराईको होली छ। हामी देख्दैछौँ कि यो त होलीको माहौलसँगै तराईको माहौल पनि एकदमै तातिरहेको छ र यो अघि नै मेरो साथी बिन्दुले भनिसक्नु भएको छ। कोरोना महामारीको कारण अहिले देश मात्र नभएर हाम्रो सम्पूर्ण विश्व नै अस्तव्यस्त रहेको छ। यही समयमा हामी पनि फेरि भन्न चाहन्छौँ कि सुरक्षित साथ रहेर एक आपसमा सही तरिकाले होली मनाउनुहोस् भन्दै अब पनि हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ लाग्छौँ। हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्रपत्रिकाका खबरहरूका साथमा साथै हाम्रा अनलाइनका विभिन्न खबरहरूको साथमा रहनेछौँ। आज हामीसँग स्टुडियोमा प्राप्त भएका पत्रपत्रिकाहरूमध्ये मेचीकाली सन्देश राष्ट्रिय दैनिक, बुटोल टुडे राष्ट्रिय दैनिक, बुद्ध दर्पण राष्ट्रिय दैनिक र अनलाइनका खबरहरूमा ग्लोबल आवाज.com, नागरिक न्युज.com र अनलाइन खबर.कमहरू रहेका छन् र जसमध्ये हामी लिन गइरहेका छौँ मुख्य शीर्षकहरू। आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा मेलम्चीको पानी काठमाडौँको धारामा भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखेको छ। त्यसै गरी वायु प्रदूषण अझै केही समयसम्म रहन सक्छ भन्दै अर्को शीर्षक राखेर पनि सोही पत्रिका मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा खबर लेखिएको छ। त्यसै गरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा आज तराईमा होली भन्ने शीर्षकमा खबर लेखिएको छ। आज विशेष गरी हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाको सबैजसो पत्र पत्रिकामा तराई विशेष होलीको बारेमा खबर लेखिएको छ। त्यसै गरेर आर्थिक अभावले विद्यालय जानबाट वञ्चित भन्ने शीर्षकमा आज सोही पत्रिका बुटोल टुडेले खबर लेखेको छ। त्यसै गरी आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा एमाले विभाजन रोक्ने समर्पण नगर्ने नेपाल समूह भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखेको छ। त्यसै गरी देशभर होलीको रौनक कम भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखेको छ। अब पनि लाग्छौँ हामी विस्तृत खबरहरूतर्फ। आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकले एमाले विभाजन रोक्ने समर्पण नगर्ने नेपाल समूह भन्ने शीर्षकमा खबर लेखिएको छ। नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल समूहले पार्टीभित्र समानान्तर संगठन निर्माणलाई निरन्तरता दिने भएको छ। राजधानीमा उपलब्ध केन्द्रीय सदस्य एवं सांसदहरूको अनौपचारिक छलफलले मातहतको संगठनमा समानान्तर कमिटी बनाउन अभियान चलाउने निष्कर्ष निकालेको हो। गएको 4-5 चैतमा सम्पन्न राष्ट्रिय कार्यकर्ता फेलाकै म्यान्डेट अनुसार पार्टीभित्रै अन्तरसङ्घर्ष गर्न समानान्तर कमिटी निर्माणको अभियान तीव्र पारिने केन्द्रीय सदस्य ठाकुर गैरे बताउँछन्। राष्ट्रिय फेलाको निर्णय कार्यान्वयन गर्ने तर जान्छौँ, त्यो भनेको पार्टी पुनर्गठन प्रमुख हो, उनी भन्छन्। सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले बिउतिएपछि यो समूहले 2 जेठ 2075 अगाडिकै एमाले पार्टी संरचना र विधान अनुसार बैठक बोलाउनुपर्ने माग राख्दै आएको छ। तर यसबीचमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट केन्द्रीय सदस्यको बैठक राखी विभिन्न निर्णय गरेका थिए र उक्त निर्णय फिर्ता नहुने अडानमा छन् भन्दै आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
त्यस्तै गरी आज मेचीकाली राष्ट्रिय दैनिकले वायु प्रदूषण अझै केही दिनसम्म रहन सक्छ भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा शुक्रबारदेखि अचानक देखिएको तुवालो र बढेको वायु प्रदूषणको स्तर केही समयसम्म रहन सक्ने देखिएको छ। वायु प्रदूषण मौसममा पनि भर पर्छ। मौसम यस्तै भइरहे केही समयसम्म प्रदूषण यस्तै रहने वा अझै खराब समेत हुने सम्भावना रहेको विज्ञहरूले बताएका छन्। वन तथा वातावरण मन्त्रालय वातावरण विभागले यस्तो अवस्थामा सावधानी अपनाउन आग्रह गरेको छ।
यसबाट जनस्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, दम, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका रोगीहरूलाई बढी प्रभावित हुन सक्ने भएकोले विभागले विशेष सावधानी अपनाउन सबैमा अपील गरेको छ। विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशीले सकेसम्म सबै उमेर समूहका नागरिकलाई सम्भव भएसम्म घर बाहिर ननिस्कन, निस्कनै पर्ने अवस्थामा पनि विशेष सावधानी अपनाउन आग्रह गरे भन्ने खबर मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा छापेको छ।
त्यसैगरी आजको सोही पत्रिका बुद्ध दर्पण राष्ट्रिय दैनिकले देशभरि होलीको रौनक कम भन्ने शीर्षकमा आज तराईमा होली भन्ने उपशीर्षक राखेर खबर लेखेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण जोखिम बढेकाले आपसी खुसियाली साटासाट गरेर मनाउने फागु पर्वको रौनक कम देखिएको छ। गत साल ठाउँ ठाउँमा विभिन्न कार्यक्रम गरी होली मनाइएको थियो, तर यसपालि भने त्यस्ता ठूला कार्यक्रम देखिएको छैन। विभिन्न सङ्घ संस्थाका कर्मचारी एक आपसमा रङ दलेर होली मनाएका पाइएको छ भने युवाले साना साना समूह बनाएर आपसमा फागु दल्दै होली खेलेको पाइएको छ। काठमाडौँका उपत्यकाका विभिन्न क्षेत्रमा घुम्दा सामान्य रूपमा होली मनाइएको पाइए पनि होलीका ठूला समारोह भने देखिएको छैन। प्रहरीले त्यस्ता समारोह आयोजना गरिएका भए पनि ठूला जमघट हुने गरी होली नखोल्न आग्रह गरेको छ भन्दै आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा खबर लेखेको छ।
त्यस्तै गरी आज मेचीकाली राष्ट्रिय दैनिकमा नै मेलम्चीको पानी काठमाडौँका धारामा भन्ने शीर्षक राखेर तस्बिर सहितको खबरलाई छापिएको छ। उपत्यकावासीको मेलम्चीको पानी काठमाडौँ ल्याउने 3 दशकदेखिको सपना पूरा भएको छ। आइतबार चाबाहिल चुच्चेपाटी स्थित महाकाल चौरमा रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ट्याङ्कीबाट पहिलो चरणमा 4 करोड लिटर पानी छोडिएको हो। आइतबार छोडिएको पानी महाकाल, अनामनगर, मिन भवन र खुमलटार क्षेत्रमा वितरण हुने केयुकेका कार्यकारी निर्देशक मिलन शाक्यले जानकारी दिए। पहिलो चरणमा मेलम्चीको पानी 4 ठाउँमा गएपछि सिन्दुरी जल पानी दोस्रो चरणमा बालाजु पोखरीमा पठाइने लिमिटेडको तयारी छ। त्यसपछिका चरणमा महाराजगञ्ज पानी पोखरी र बाँसबारी पोखरीमा पठाइनेछ। अहिले पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण भए पनि बिस्तारै दैनिक 6.5 करोड लिटर पानी भित्रिने केयुकेएलले जनाएको छ। काठमाडौँ उपत्यकामा पाइपको अवस्था हेरेर दैनिक 8.5 करोड लिटर पानी आउनेछ। अहिले एउटा प्रशोधन केन्द्र मात्रै परीक्षण भएकाले त्यसको क्षमता अनुसार पहिलो चरणमा 8.5 करोड लिटरसम्म पानी आउनेछ। दुवै प्रशोधन केन्द्रमा दैनिक 8.5 करोड लिटर गरेर क्षमता अनुसार दैनिक 17 करोड लिटर पानी उपत्यकामा वितरण गर्न सकिनेछ। एक हप्तापछि दैनिक 17 करोड लिटर पानी वितरण थालिने केयुकेएलका प्रमुख कार्यकारी अधिकारी मिलन शाक्यले बताए। सुन्दरी जलबाट 11 बजे मिन भवन, महाकाल, अनामनगर र ललितपुरको खुमलटारको नयाँ ट्याङ्कीमा पठाइएको पानी आइतबार दिउँसो 2 बजेपछि जनताको घरमा पुगेको हो। पहिलो दिन पुरानो वितरण लाइनबाट घरमा पानी छोडिएको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार अहिले पुरानो धारामा खसेको पानी तत्काल पिउन योग्य छ। नयाँ प्रणालीबाट वितरण गरिएको पानी भने परीक्षण हुने र बाँकी रहेको आयोजना प्रमुख कमलराज श्रेष्ठले बताए। उनले भने अहिले पुरानो थोक प्रणालीबाट वितरण गरिएको पानी कुनै समस्या छैन, किनभने सुन्दरी जलमै पानी प्रशोधन भएर आएको छ। नयाँ प्रणालीमा भने पानीको स्याम्पल टेस्ट गरेपछि मात्रै थाहा हुन्छ भन्दै मेचीकाली राष्ट्रिय दैनिकले मेलम्चीको पानी काठमाडौँका धारामा भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यसैगरी आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकले बुद्धभूमि नगरद्वारा घुम्ती सेवा भन्ने शीर्षकमा खबर लेखेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले सेवा प्रवाहलाई सहज र जनमैत्री बनाउन घुम्ती शिविरको आयोजना गरेर नौलो अभ्यासको थालनी गरेको छ। बुद्धभूमिले वडा नम्बर 8 हरिहरपुरमा एक दिने घुम्ती शिविर आयोजना गरेर 674 जनालाई सेवा दिएको छ। शिविरमा चर्मरोग शिविर, ज्येष्ठ नागरिक परिचय पत्र वितरण, पशुपक्षी उपचार, कृषि बाली उपचार र व्यवसाय दर्ता तथा नवीकरण शीर्षकमा सेवा दिएको नगर प्रमुख केशव कुमार श्रेष्ठले जानकारी दिनुभयो।
शिविरमा नगरवासीको उल्लेख्य सहभागिता रहेको र महत्त्वपूर्ण काम एकै ठाउँबाट दिने गरी उक्त कार्यक्रमको आयोजना गरिएको नगर प्रमुख श्रेष्ठले बताउनुभयो। नगरका प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेलले स्थानीय सरकार घर आँगनको सरकार भएकाले नगरवासीको सेवा प्रवाहलाई सहज बनाउन शिविरको आयोजना गरिएको बताउनुभयो भन्दै आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
त्यस्तै गरी बगनासकाली प्रदेशकै पहिलो बालमैत्री गाउँपालिका भन्दै मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ, जसमा नेत्र गैरे लेख्नुहुन्छ, बगनासकाली गाउँपालिका लुम्बिनी प्रदेशकै पहिलो बालमैत्री गाउँपालिका बनेको छ। गाउँपालिकामा आयोजित कार्यक्रममा बगनासकाली गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गरिएको हो। लुम्बिनी प्रदेशको पहिलो र नेपालका 753वटा पालिका मध्येबाट दशौं बालमैत्री गाउँपालिकाको स्थानमा घोषणा गरिएको गाउँपालिकाले जनाएको छ। कार्यक्रममा गाउँपालिका स्तरीय बाल सञ्जालकी अध्यक्ष इन्दु गाहाले बालमैत्री गाउँपालिका घोषणा गर्दै बालबालिकाहरूले ऐतिहासिक सफलता हात पारेको बताइन्। यस घोषणाले आफूलाई निर्धक्क भई अगाडि बढेर बालबालिकाको हक अधिकार खोज्ने र बाटो खुलेको अध्यक्ष गाहाले बताइन्। बालमैत्री घोषणा कार्यक्रमका सभापति गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्यालले आर्थिक वर्ष 74-75बाट योजना तथा कामको सुरु गरी घोषणा गर्ने अवस्थामा आफूहरू आइपुगेको बताउँदै बालमैत्री घोषणासँगै गाउँपालिकाको थप जिम्मेवारी थपिएको बताए। बालमैत्री राष्ट्रिय रणनीति 2068 अनुसार 39वटा सूचक मध्ये 17वटा सूचकहरू 100% र 22वटा सूचकहरू 80% नतिजा ल्याए बालमैत्री घोषणा सकिने प्रावधान अनुसार 23वटा सूचकमा 100% र अन्यमा 90% भन्दा बढी नतिजा ल्याई बालमैत्री घोषणा गरिएको अध्यक्ष बस्यालले बताए भन्दै मेचीकाली राष्ट्रिय दैनिकले खबर छापेको छ।
त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकले आज तराईमा होली भन्ने शीर्षकमा खबर लेखेको छ। रङहरूको पर्व होली आज तराईमा मनाइँदैछ। पहाडी क्षेत्रमा होली मनाएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने चलन छ। पहाडी जिल्लामा फागुन शुक्ल पूर्णिमाका दिन होली मनाउने र अष्टमीका दिन गाडिएको चिर ढलाई दहन गरेपछि होली पर्व सम्पन्न भएको हो। तराईका जिल्लामा आज रङ अबिर दले र शुभकामना साटासाट गर्दै विभिन्न गीत गाउँदै होली पर्व मनाउने गरिन्छ भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा चौथो रामपुर मेयर कप सम्पन्न भन्ने शीर्षकमा खबर लेखिएको छ। पाल्पाको रामपुर नगरपालिकामा चौथो मेयर कप सम्पन्न भएको छ। खेलाडीको पहिचान अनि सम्मान, खुसी र स्वास्थ्य जीवनमा मेयर कपको अभियान भन्ने नाराका साथ नगर खेलकुद विकास समिति रामपुरको आयोजनामा चैत 10 गते सुरु भएको मेयर कप सम्पन्न भएको हो। मेयर कप अन्तर्गत खेलकुदका विविध 7 विधामा प्रतिस्पर्धा भएको थियो। मेटेरी ठूलो टार खेल मैदानमा भएको प्रतियोगिता सकिएसँगै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले पुरस्कार तथा प्रमाणपत्र हस्तान्तरण गरी समापन गरेका हुन् भन्दै मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ।
त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकले आर्थिक अभावले विद्यालय जानबाट वञ्चित भन्ने शीर्षकमा खबर लेखेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 17 सेक्टर नम्बर 8 बस्ने जयकिशन थारूको दैनिकी ट्र्याक्टरमा बालुवा र ढुङ्गा बोक्दै बित्ने गरेको छ। मोतीपुरमा माध्यमिक विद्यालय कक्षामा 6 मा पढ्ने विद्यार्थी हुन्। पढ्ने रहर भए पनि पारिवारिक गुजारा चलाउनकै लागि श्रम गर्न बाध्य छन्। लकडाउन खुलेसँगै विद्यालय पनि खुले, तर आफ्नो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर भएकाले पढ्न छोडेर श्रम गर्न लागेको उनले बताए। उनकी आमा भन्छिन्, स्कुल भर्ना गर्ने पैसा पनि भएन, घरमा कमाएर ल्याउने कोही छैन। छोराले अहिले ट्र्याक्टरमा काम गरेर केही पैसा कमाउँछ, घरमा सहयोग भएको छ। छोराको पढ्ने इच्छा नभएको होइन, तर घर परिवारको आर्थिक अवस्थाले पढ्न नपाएको उनले गुनासो गरिन्। लामो समय विद्यालय बन्द हुँदा कतिपय क्षेत्रमा बालबालिका श्रम काम गर्नेतर्फ केन्द्रित भएका छन्। अभिभावकमाथि आर्थिक भार लकडाउनको समयमा थपिन जाँदा आर्थिक रूपमा कमजोर परिवारले शिक्षामा हुने खर्च कटौती गर्न विद्यालय छोडाउन बाध्य भएका छन्। त्यस्तै बुटोल 17का सुभाष विकको पनि कथा उस्तै छ।
आर्थिक अवस्था कमजोर छ, खाना लाउन पनि धौधौ छ। अहिले सुभाष आमासँग मिलिजुली बालुवा चाल्ने र ब्लक बनाउने काम गर्दछन्। यसअघि उनकी आमा दैनिकी ज्याला मजदुरीको काम गरी छोराछोरी पढाएकी थिइन्। दैनिक 500 उनको कमाई हुन्थ्यो। दैनिक गुजारा चलिरहेको थियो। लकडाउनको समयमा आमाले काम पाएनन्, घरमा ऋण लाग्यो। छोराले मलाई काममा सहयोग गरेको छ। अहिले घर खर्च चलाउन सजिलो भएको छ। अहिले त छोरा पनि स्कुल जान मन गर्दैन। वडा नम्बर 17 कै संस्कृति र सम्पदा बराल अहिले घरमै खेलिरहेको भेटिन्छन्। नेदरल्यान्ड इङ्ग्लिस स्कुलमा एलकेजीमा पढ्ने विद्यार्थी हुन्। आर्थिक अभाव भएकै कारण लकडाउन पछिको समयमा उनीहरू स्कुल गएका छैनन्, घरमै बसिरहेका छन्। बालबालिकालाई विद्यालय छुट्याएर श्रममा लगाउँदा बालबालिकाको भविष्य बिग्रन थालेको छ भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा खबर लेखेको छ।
त्यस्तै गरी आजको नागरिक न्युज.कममा 3 दिनदेखि पोखरा धुम्म भन्ने शीर्षक राखेर खबर लेखिएको छ, जसमा सबै उडान रद्द भन्ने उपशीर्षक राखिएको छ। वायु प्रदूषणका कारण भिजिबिलिटी नपुग्दा पोखराबाट हुने हवाई उडान 3 दिनदेखि प्रभावित भएको छ। आइतबारबाट पनि भिजिबिलिटी नपुग्दा यहाँबाट हवाई उडान हुन सकेन। आइतबार तय गरिएको 32वटै हवाई उडान रद्द भए। पोखरा विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीका अनुसार भिजिबिलिटी नपुग्दा शुक्रबार पनि 4वटा उडान रद्द भएका थिए। शनिबार पोखराबाट विभिन्न गन्तव्यका लागि 28वटा उडान तय गरिएकोमा ती सबै रद्द भएका थिए। तारा एयरलाइन्सले आइतबार जोमसोमका लागि 5वटा उडान तय गरेको थियो। यतिले काठमाडौँका लागि 9 र सिमराका लागि एउटा उडान तय गरिएकोमा सबै रद्द भए। बुद्धका काठमाडौँका लागि 9, भैरहवा र भरतपुरका लागि एक एकवटा उडान पनि रद्द भए। श्री एयरलाइन्सको काठमाडौँमा हुने एउटा उडान पनि रद्द भयो। सिमिटले जोमसोमका लागि तय गरेको 5वटा उडान पनि रद्द भए र 2वटा हेलिकप्टरले मात्र पोखराबाट आइतबार उडान भर्न सके। हेलिकप्टरलाई भिजिबिलिटी 1 किलोमिटर भए पुग्छ सुवेदीले भने, तर जहाजका लागि कम्तीमा 5 किलोमिटर भिजिबिलिटी आवश्यक पर्छ र त्यो पुगेन। पोखराबाट उडानका लागि विमानस्थलको भिजिबिलिटी 5 किलोमिटर हुनुपर्छ, तर आइतबार पोखराको भिजिबिलिटी 1500 मिटर थियो। शनिबार त मध्याह्नपछि भिजिबिलिटी 1 किलोमिटरमा झरेको थियो। उडान नहुँदा यात्रु मारमा परेका छन्। कनेक्टिङ उडान भएका यात्रु गाडी रिजर्भ गरेर काठमाडौँ जान बाध्य छन्। 3 दिनदेखि उडान नहुँदा यात्रु व्यवस्थापन गर्न कठिनाई भएको एयरलाइन्सले जनाएको छ। तुवालोका कारण पहिलो पटक पोखरा सिमरा उडान पनि हुन सकेन। यति एयरलाइन्सले पोखरा सिमरा उडान राखेको थियो। पोखरा विमानस्थलका सूचना अधिकारी सुवेदीका अनुसार मौसम नखुल्दा आइतबार पोखराबाट हुने सबै उडान रद्द भए भन्दै नागरिक न्युज.कमले खबर लेखेको छ।
त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकले उपाधिका लागि नेपाल र बङ्गलादेश आज भिड्दै भन्ने शीर्षकमा खबर लेखेको छ। नेपाल थ्री नेसन्स कपको फाइनलमा पुगेको छ। शनिबार भएको बङ्गलादेशसँगको खेलमा गोलरहित बराबरीमा खेलेपछि नेपाल फाइनलमा पुनः बङ्गलादेशसँग खेल्ने भएको हो। राउन्ड रोबिन पद्धतिमा जारी प्रतियोगिताको सोमबार हुने फाइनलमा नेपाल र बङ्गलादेश नै आम्ने सामने हुनेछन्। पहिलो खेलमा किर्गिस्तान U23सँग गोलरहितमा रोकिएको नेपालले बङ्गलादेशलाई पनि गोलरहित बराबरीमा रोकेपछि फाइनलमा पुगेको हो। प्रतियोगिताको विजेताले 5000 तथा उपविजेताले 3000 अमेरिकी डलर प्राप्त गर्नेछन् भने मोस्ट भ्यालुएबल प्लेयरले $500 तथा प्रत्येक खेलका प्लेयर अफ the म्याचलाई $250 प्रदान गरिने एन्फाले बताएको छ। पहिलो चरणका दुई खेलमा जित तथा गोलविहीन रहँदै नेपाल थ्री नेसन्स कपको फाइनलमा पुगेको हो। पहिलो खेलमा किर्गिस्तान U23सँग गोलरहितमा रोकिएको नेपाल शनिबार बङ्गलादेश विरुद्ध कम्तीमा बराबरी खेल्ने पर्ने बाध्यतासहित मैदानमा उत्रिएको नेपालले सोही नतिजा दोहोऱ्याएको थियो। दशरथ रङ्गशालामा भएको खेलमा दुवैतर्फबाट गोलका लागि केही अवसर सिर्जना भए पनि फिनिसिङमा चुक्दा गोल हुन सकेन। आक्रामक शैलीमा प्रस्तुत भएको नेपालका लागि 21औं मिनेटमा त्रिदेव गुरुङको क्रसमा अञ्जन विष्टले 18 यार्ड बक्सभित्रबाट प्रहार गरेको हेडर क्रस बार माथिबाट बाहिरिएको थियो। त्यसको 3 मिनेट नबित्दै त्रिदेवले 24औं मिनेटमा प्रहार गरेको भली फ्रेममा परेको थिएन भन्दै आजको बुटोल टुडेले खेल खबर लेखेको छ।
त्यस्तै गरी आज विभिन्न पत्र पत्रिकाहरूमा भनौँ सबै पत्र पत्रिकाले होली विशेष रहेर नै होलीका विषयमा खबरहरू छापेका छन्, जसमध्ये आज मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा सुरक्षित रहेर होली मनाऊ भन्ने शीर्षक राखेर सम्पादकीय छापेको छ। यसपटक पनि कोभिडको महामारीका कारण होली पर्व प्रभावित भएको छ। गत वर्षदेखि सुरु भएको महामारीको असर अहिलेसम्म कायमै छ। यद्यपि यसपालि अर्को लहरको कोरोना महामारीको संक्रमण देखिएकाले स्वास्थ्य सावधानी अपनाउन अझ जरुरी छ। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै सुरक्षित रहेर घरमै बसेर पारिवारिक सीमित समिति रहेर होली पर्व मनाऊ। नेपालमा होली पर्व 2 दिनसम्म महत्वका साथ मनाउने गरिन्छ। पहाडी जिल्लामा अघिल्लो दिन अर्थात् हिजो होली पर्व मनाइएको छ। आज तराईमा यो पर्व मनाउँदैछ। होलीलाई तराई मधेसमा फगुवा पनि भन्ने गरिन्छ। आफन्त, इष्टमित्र, साथीभाइ बीच अबिरको टीका लगाएर एकअर्का बीचको सुखद पलहरू साटासाट गर्ने र वर्षैभरि शुभ होस् भनी शुभकामनाका शब्दहरू आदान प्रदान गर्ने महत्त्वपूर्ण दिनका रूपमा चिनिने यो पर्व आफ्नै विशिष्ट महत्त्व र सन्देश रहेको छ। यसपटकको पर्वका अवसरमा महामारीसँग लड्ने सामर्थ्य, शक्ति र क्षमता आर्जन हुन सकोस् भन्ने शुभकामना आपसमा व्यक्त गरौं। विश्वभरि अझै पनि कोरोना भाइरसको संक्रमण नहटेका बेला नेपालमा पनि भित्रिने संक्रमणको जोखिम उत्तिकै छ। होलीमा भिड जम्मा हुने, पानी छ्याप्ने, लोला हान्ने जस्ता कामलाई सरकारले यसअघि नै सूचना जारी गरेर रोक्न आग्रह गरेको छ भने भिडभाड नगर्न सचेत गराइसकेको छ। खुला सिमाना भएका कारण यस्तो भाइरसको संक्रमण जतिबेला पनि भित्रिन सक्ने जोखिम उत्तिकै छ। त्यसैले सावधानी नै यसबाट बच्ने पहिलो उपाय हो। महामारीका संक्रमणको जोखिम आफ्नै कारणले नबढाऊ। होली पर्वको अवसरमा धेरै धेरै शुभकामना भन्दै मेचीकाली राष्ट्रिय दैनिकले होली विशेष अवसरलाई लिएर होलीका कसरी सुरक्षित रहने, सुरक्षित रहेर होली मनाऊ, कोभिड-19 को असर र जोखिमबाट बचाऊ भन्ने सन्देश सहितको खबर आफ्नो दोस्रो पृष्ठमा छापेको छ।
दर्शकबिन, यिनै लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न खबरहरू र हाम्रो यस अनलाइनमा प्रकाशित भएका विभिन्न खबरहरूसँगै अब पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम गुड मर्निङ लुम्बिनीबाट बिदा हुनुपूर्व यहाँहरूलाई हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajyatv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि हामी यहाँहरूमाझ यस कार्यक्रम गुड मर्निङ लुम्बिनीमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। होलीको फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार।